होला बैंसले माग्दो, मनले कस्तो सोच्या छ घिनलाग्दो।
हे थाहा लाउन मन थियो बैसको, कस्तो घोसे समय गइसक्यो।
निकै नै प्रतिभाशाली लोक तथा दोहोरी गायिका सुमन थापा र लोक तथा दोहोरी चर्चित गायक लन्ठुबाट पछिल्लो समय आफूलाई निकै नै चर्चामा राख्न सफल भएका गायक चिज गुरुङको पछिल्लो समयको केही जानकारी छोटो फलप भिडियो लिएर हजुरमाझ उपस्थित भइसकेको जानकारी गराउन चाहन्छु। दर्शकवृन्द, यस भिडियो पुरा हेरेर र सुनेर हामीलाई अन्त्यसम्म साथ दिनुहोला। निकै नै प्रतिभाशाली लोक तथा दोहोरी गायिका सुमन थापाले जानकारी दिएअनुसार पछिल्लो समय निकै नै चर्चित लोक तथा दोहोरी गायक लन्ठु तथा चिज गुरुङसँग आफूले गाएको लाइभ दोहोरी दर्शक श्रोताहरूको निकै नै रोजाइमा पर्न सफल भएको र आफूले चिज गुरुङसँग विभिन्न साङ्गीतिक कार्यक्रममा नै उपस्थित हुँदो गरेर लाइभ दोहोरी र विभिन्न एल्बमको गीतहरू गाउने अवसर मिलेको भन्दै गायिका सुमन थापाले जानकारी गराउनु भएको छ। आफूले गीत सङ्गीतमा निकै नै लामो समयदेखि सङ्घर्ष गर्दै आएको भए पनि पछिल्लो समय भने आफूले गायक खेम सुनचिरीले आफूले गाएको झ्यालमा पर्दछ बोलको आफ्नो एल्बमको गीत आफूले बजारमा ल्याएपछि आफू देश तथा विदेशमा सुमन थापा भनेर आफू निकै नै परिचित हुन सफल भएको र आफूले गीत सङ्गीतमा निकै नै सङ्घर्ष गर्दै यो स्थानसम्म आइपुग्न सफल भएको भन्दै लोक तथा दोहोरी समधुर स्वरकी धनी गायिका सुमन थापाले जानकारी गराउनु भएको छ। पछिल्लो समय आफूले गायक लन्ठुसँग विभिन्न साङ्गीतिक कार्यक्रममा लन्ठु र आफूले गाएको लाइभ दोहोरी र आफूहरूले गाएको केही टुकाहरू आजभोलि टिकटकमा निकै नै भाइरल भइरहेको लोक तथा दोहोरी गायिका सुमन थापाले जानकारी गराउनु भएको छ। पछिल्लो समय निकै नै चर्चित लोकप्रिय गायिका सुमन थापासँग आफूले गाएको लाइभ दोहोरी र स्टेज कार्यक्रम निकै नै दर्शक श्रोताहरूको रोजाइमा पर्न सफल गरेर आफ्नो र सुमन थापाको लाइभ दोहोरीको केही टुकहरू पनि आजभोलि सामाजिक सञ्जालमा निकै नै भाइरल भइरहेको लोकप्रिय गायक लन्ठु तथा चिज गुरुङले जानकारी गराउनु भएको छ। गायिका सुमन थापासँग आफूले पछिल्लो समय विभिन्न स्टेज कार्यक्रम र लाइभ दोहोरीहरू गाउँदै आएको र पछिल्लो समय आफू देश तथा विदेशको विभिन्न साङ्गीतिक कार्यक्रम र आफ्नो एल्बमको गीतहरू आफू निकै नै कलाकारहरूसँग आफूले निरन्तर लाइभ दोहोरी र एल्बमको गीतमा भोकल दिँदै आएको र आफूले अभिनय पनि गर्दै आएको लोक तथा दोहोरी गायक लन्ठु तथा चिज गुरुङले हामीलाई जानकारी गराउनु भएको छ। आफूले गीत सङ्गीतमा लामो समयदेखि सङ्घर्ष गर्दै यो स्थानसम्म आइपुग्न सफल भएको र गायिका सुमन थापा र विभिन्न कलाकारहरूसँग गाएको आफ्नो लाइभ दोहोरी निकै नै दर्शक श्रोताहरूको रोजाइमा पर्न सफल गायक लन्ठुले जानकारी गराउनु भएको छ।